नमस्कार, कार्यक्रम क्षितिजभन्दा परमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, समाजका विभिन्न क्षेत्रका व्यक्तिहरूसँग हामीले कार्यक्रममा कुराकानी गर्दै आइरहेका छौँ र बेला मौकामा हामी महिला स्वास्थ्यसँग सम्बन्धित रहेर विशेषज्ञहरूसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामी डाक्टर रजनी झा, जो अङ्कोलोजिस्ट हुनुहुन्छ, क्यान्सर रोग विशेषज्ञ, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। विशेष गरी क्यान्सर र समग्र महिलामा हुने क्यान्सर, त्यसमा पनि पाठेघर र स्तन क्यान्सर र यो सम्बन्धीको सचेतना कार्यक्रमहरूको बारेमा फोकस रहेर आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। भनिन्छ क्यान्सरलाई यो शारीरिक लडाइँ मात्र नभएर मानसिक र भावनात्मक लडाइँ हो भनिन्छ र यो लडाइँलाई लड्नको लागि दृढ आत्मविश्वास नै हुनुपर्छ भनेर भनिन्छ। कतिपय व्यक्तिहरू यो रोगसँग लड्दै हुनुहुन्छ, कतिपयले यसलाई जित्नु पनि भएको छ, कतिपय लडिरहनु भएको छ, कतिपयले यही रोग लागेर नै आफ्नो जीवन अन्त्य पनि भएको छ। त्यस्ता दुःखद घटनाहरू पनि हाम्रै समाजमा, टोल छिमेकमा हामी आफैले पनि देख्दै आइरहेका छौँ। आज हामी समग्र क्यान्सरमा फोकस रहेर कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, आजका अतिथि डाक्टर रजनी झासँग कुराकानी गरौँ। उहाँ काठमाडौँ क्यान्सर सेन्टरसँग आबद्ध हुनुहुन्छ। रजनीजी, यहाँलाई स्वागत छ।
नमस्ते।
हजुर, अङ्कोलोजिस्ट होइन, मान्छेहरूले हस्पिटल जाने बित्तिकै एउटा अन्य रोगको डक्टरहरूलाई भेट्नु र अङ्कोलोजिस्ट एउटा क्यान्सर विशेषज्ञलाई भेट्नु अलिकति फरक, डर होइन, धक, हरेक कुराहरू त्यहाँ देखिन्छ कि मानिसको अनुहारहरूमा पनि। यो क्यान्सर के हो डाक्टर साहब?
अब हजुरले ठ्याक्कै एकदमै इम्पोर्टेन्ट क्वेसन नै गर्नुभयो सुरुमै होइन। अब अरू रोगको चाहिँ डायग्नोसिसमा र क्यान्सरको डायग्नोसिसमा होइन धेरै नै फरक हुन्छ। मेन भनेको चाहिँ मेन्टली च्यालेन्जिङ होइन। अब किनभने कस्तो हुन्छ, क्यान्सर सुन्ने बित्तिकै होइन एउटा जुन पनि व्यक्तिमा पहिले चाहिँ एउटा एकदमै पहिला चाहिँ एउटा चाहिँ त्रास जस्तो आउँछ होइन, डर आउँछ है, अब क्यान्सर नै भयो कि भनेर। किनभने पहिल्यैदेखि क्यान्सरलाई अलिकति अरू रोगभन्दा चाहिँ एग्रेसिभ र नराम्रो रूपमा लिएको छ होइन। प्रमुख डर भनेको क्यान्सरले गर्दा ज्यानै जाने हो कि भनेर पनि हुन्छ होइन। त्यही भएर क्यान्सर लाइक एक्सेप्ट गर्न पनि एकदमै गाह्रो हुन्छ अरू रोगभन्दा है। अब क्यान्सर के हो भन्दाखेरि चाहिँ हाम्रो शरीरभरिमा चाहिँ नर्मल कोशिकाहरू हुन्छन् होइन, तर क्यान्सर चाहिँ कस्तो हो भनेको त्यही कोशिकाहरू चाहिँ एकदमै अनियन्त्रित र अव्यवस्थित रूपमा चाहिँ वृद्धि हुनु हो, त्यो चाहिँ क्यान्सर हो।
अनि भनिन्छ नि अब हुन त अब कतिपय क्यान्सरहरू होइन, अब क्यान्सर जित्यौँ हामीले भन्ने मानिसहरू पनि हुनुहुन्छ, त्यो जमात पनि छ होइन, विभिन्न समाजहरू पनि गठन गर्नुभएको छ। यो क्यान्सर पूर्णतया निको हुन्छ डाक्टर साहब कि हुँदैन, के हुन्छ यसको सत्य तथ्य
हजुर। अब क्यान्सरको एकदमै निको हुन्छ, क्युरेबल हो कि के हो भनेर चाहिँ बुझ्दाखेरि होइन, अब फर्स्ट अफ अल चाहिँ हामीले के बुझ्नुपर्छ होइन, क्यान्सर चाहिँ हामी अगाडि चाहिँ कुन स्टेजमा चाहिँ आएको छ है। किनभने क्यान्सरको उपचार चाहिँ ट्रिटमेन्ट सोल्ली चाहिँ डिपेन्ड गर्छ होइन कुन स्टेजमा है, कुन चरणमा चाहिँ डायग्नोसिस भएको छ। अब युजुअली त हाम्रो क्यान्सरको चारवटा चाहिँ स्टेज हुन्छ होइन, 1, 2, 3, 4, अनि केही अपवादहरू पनि छन्। कुनै कुनै क्यान्सरमा चाहिँ पाँचवटा स्टेज पनि हुन्छ, जस्तो विल्म्स ट्युमरमा होइन स्टेज 5सम्म पनि हुन्छ। अर्को भनेको चाहिँ अब स्मल क्यान्सर के अरे स्मल सेल लङ कार्सिनोमा भन्दाखेरि त्यसमा चाहिँ स्टेजिङ गर्ने छुट्टै प्रक्रिया हुन्छ है। जस्तो अब हामीले चाहिँ अन्डाशयको ओभरियन क्यान्सर भन्दाखेरि चाहिँ 3टा स्टेज मात्र हुन्छ होइन, तर युजुअली चारवटा स्टेज हुन्छ है। अब कुन स्टेजमा आउनु भएको छ र त्यसको ट्रिटमेन्ट चाहिँ त्यही हिसाबले चाहिँ डिपेन्ड गर्छ होइन। अब पुरै अब अहिलेको स्टेज सिचुएसनमा चाहिँ हामी के भन्छौँ होइन, which cancers are curable होइन and which cancers are treatable है। अब जस्तो कि बच्चाहरूको कुनै कुनै क्यान्सर हेर्नुभयो भने जस्तो एकदमै निदान नै भएर जान्छ, पुरै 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 निर्मूल भएर जाने चाहिँ क्यान्सर पनि हुन्छ। जस्तो बच्चाहरू क्यान्सरमा चाहिँ ल्युकेमिया भयो होइन, एएलएल भनिन्छ। अर्को अब अर्को अरू क्यान्सर जस्तो स्टेज 3, 4तिर आयो भने that can be treatable है, त्यसलाई चाहिँ ट्रिट गर्न सकिन्छ, रोकथाम गरेर राख्न सकिन्छ होइन। अब स्टेज 4मै, अब स्टेज 4 डायग्नोसिस भयो भने हाम्रो चाहिँ एउटा के हुन्छ, स्टेज 4 भयो भनेको अब त ज्यानै जान्छ होला, केही ट्रिटमेन्ट छैन। तर पहिलाको सिचुएसनभन्दा अहिलेको सिचुएसनमा चाहिँ कम्पेरिजन गर्दा वर्ल्ड वाइड धेरै नै एक्सपेरिमेन्ट्स भइरहेछ होइन। Each day, each passing day होइन, नयाँ नयाँ चाहिँ हाम्रो के अरे उपचारको चाहिँ टेक्निक्सहरू आउँदैछन् होइन, जसले गर्दा चाहिँ अहिले चाहिँ स्टेज 4मा पनि निकै हदसम्म चाहिँ हामी रोकथाम गरेर with maintaining quality of life भन्नाले रोकथाम गरेर पनि राख्ने र एउटा चाहिँ नर्मल मान्छेको जुन क्वालिटी अफ लाइफ हुन्छ, आफैले हिडडुल गर्ने, खाने, त्यति हदसम्म चाहिँ मेन्टेन गरेर त्यस्तोलाई ट्रिटेबल हुन्छ। तर पुरै 100% नै निको भएर जाने चाहिँ होइन। अहिले चाहिँ हामी क्यान्सरलाई कसरी दाजेर हेर्छौँ, जस्तो अब सुगरको रोग छ होइन, डायबिटिज, हाइपरटेन्सन, थाइरोइड होइन, त्यो लाइफ टाइम मेडिकेसन्स खाने।
हस्पिटल चाहिँ आउनु जाने क्रममा चाहिँ बस्ने र टेस्टिङ्सहरू गर्ने, रोकथाम गरेर राख्ने, कन्ट्रोल गरेर राख्ने। क्यान्सर पनि अहिले त्यस्तै नै हो।
हजुर, अब भनिन्छ नि यो विभिन्न रोग क्यान्सर लगायत होइन अन्य रोगहरू आउनै नदिनको लागि चाहिँ एकदमै खानपानमा राम्रो गर्ने, जीवनशैलीमा परिवर्तन गर्ने भनिन्छ।
हजुर हजुर हजुर
कतिपय व्यक्तिहरू जो चाहिँ एकदमै आफ्नो रुटिनमा बसेर खानपान पनि राम्रो गर्नुहुन्छ होइन, हिँडडुल, एक्सर्साइज, योगा, जिम सबै गर्नुहुन्छ र पनि त्यस्ता व्यक्तिहरूलाई पनि क्यान्सर भइरहेको छ कि डाक्टर साहब?
हजुर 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 हजुर। अब मेन भन्दाखेरि चाहिँ अब क्यान्सर यसको लागि चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ होइन, क्यान्सरको कारण चाहिँ के हो है। अब अहिलेसम्म चाहिँ अब केही केही क्यान्सरमा एकदमै स्ट्रङली रिकमेन्ड गरेको चाहिँ कारण भनेको चाहिँ एउटा चाहिँ फ्यामिली हिस्ट्री हुन्छ होइन, हेरिडिटरी है। अब वंशानुगतमा देखिएको छ कुनै क्यान्सर भने त्यो चाहिँ हुने चान्स हुन्छ। त्यस्तोमा अब हजुरले जति पनि अब त्यस्तो खानपिनमा चाहिँ राम्रो प्र्याक्टिस ल्याउनु भयो, एक्सर्साइज गर्नुभयो, तैपनि अब एउटा जेनेटिक चेन्जेसले पनि हुन्छ होइन। फ्यामिली हिस्ट्री पोजिटिभ छ भने उहाँहरू चाहिँ हाई रिस्कमा चाहिँ जानुहुन्छ होइन, उहाँहरू चाहिँ जोखिमपूर्ण ग्रुपमा चाहिँ जानुहुन्छ। त्यस्तोमा त प्रिभेन्ट गर्न एकदमै गाह्रो हुन्छ, तर चाहिँ हामी अलर्ट भएर बस्न चाहिँ सकिन्छ होइन। त्यस्तो केसमा चाहिँ अब जस्तो कि अब फ्यामिली हिस्ट्री पोजिटिभ छ भने पहिलेदेखि स्क्रिनिङको प्रोसेसमा जाने होइन।
हजुर।
अब भनिन्छ नि prevention is better than cure है। अर्को पनि एउटा सेइङ छ होइन, catch it before it catches you भन्नाले चाहिँ क्यान्सर हुनुभन्दा पहिला नै हामी पहिला बुझौँ के छ होइन, क्यान्सर चाहिँ कसरी फैलिने हो, के हो, कसरी चाहिँ हुन्छ होइन, कुन कुन मान्छे चाहिँ रिस्कमा चाहिँ पर्नुहुन्छ होइन, पहिला त्यो कुरा बुझौँ, त्यसपछि स्क्रिनिङ प्रोसेसमा आउँ होइन, त्यसपछि चाहिँ हामी त्यो प्रिभेन्सन गर्न सक्छौँ है। तर अब त्यही वंशानुगत फ्यामिली हिस्ट्री छ भने त त्यसले चाहिँ एक्सर्साइज खासै चाहिँ पर्दैन।
त्यसले नै असर गरिरहेको हुन्छ। ए हजुर।
तर हजुर
अब यसको हुन्छ नि उपचारको विकल्पहरू होइन, अहिले अब नर्मली चलिरहेको अब रेडियोथेरापी, किमोथेरापी र सर्जरी नै भनिन्छ होइन, यी कुराहरू चाहिँ कसरी तय गरिन्छ डाक्टर साहब?
हजुर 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 हजुर। अब हाम्रो क्यान्सरको उपचारको बारेमा, ट्रिटमेन्ट मोडालिटीको बारेमा बुझ्नु पऱ्यो भने चाहिँ मेनली चाहिँ हामी अहिलेको चाहिँ अब मेन तिनवटा कुरा उपचारको ट्रिटमेन्ट अप्सन भन्नु पऱ्यो भने एउटा त सर्जरी हुन्छ होइन। अब कुन ठाउँमा छ, शल्यक्रिया गर्न सकिन्छ कि सकिँदैन होइन, त्यसमा चाहिँ जान्छौँ। त्यसपछि पनि हामी चाहिँ operation is not always enough होइन, सर्जरी गरेर पनि हामी चाहिँ सर्जरीको जुन स्याम्पल हुन्छ त्यसलाई चाहिँ हामी प्याथोलोजीमा पठाउँछौँ होइन, त्यो रिपोर्टले पनि हामीलाई चाहिँ अगाडि गाइड गर्छ होइन, उहाँले किमोथेरापी चाहियो कि रेडियोथेरापी चाहियो होइन, त्यो चाहिँ त्यसरी चाहिँ हामी तय गर्छौँ। र अर्को चाहिँ अहिले चाहिँ हामीसँग धेरै नै न्युवर अप्सन चाहिँ छ, जस्तो कि अब बिसाइड्स सर्जरी, किमोथेरापी, रेडियोथेरापी हामीसँग अहिले चाहिँ टार्गेटेड थेरापीहरू छ होइन। ठ्याक्कै टार्गेट नै आइडेन्टिफाई गरेर त्यसकै विरुद्ध चाहिँ औषधि चलाउने भनेर इम्युनोथेरापी भन्ने छ होइन। आफ्नै इम्युन सिस्टमलाई बुस्टअप गरेर क्यान्सरसँग चाहिँ फाइट गर्ने एउटा उपचार चाहिँ हो। त्यसपछि न्युवर ट्रिटमेन्ट्सहरू, रेडियोथेरापीमा पनि न्युवर टेक्निक्सहरू धेरै नै आएको छ, जसले गर्दा चाहिँ लेस साइड इफेक्टमा, लेस टक्सिसिटीमा राम्रो आउटकम चाहिँ दिने गरेको छ।
हजुर। अनि पछिल्लो पटक चाहिँ अब यहाँ सामु होइन कस्ता खालका बिरामीहरू, क्यान्सर रोगीहरू चाहिँ आइपुग्नु भएको छ?
हजुर। अब अहिले चाहिँ हाम्रो नेपालको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ अब पेसेन्ट्सहरू युजुअली होइन, हामीले स्टेज 1 र 2मा चाहिँ हार्डली पेसेन्ट नै डायग्नोसिस गर्न सक्छौँ होइन। हामीसँग आउने भनेको चाहिँ अलिकति हल्का फैलिएको जस्तो क्यान्सर होइन, अलमोस्ट स्टेज 2।
कुन अङ्गको? हजुर।
अब जस्तो अब हजुरले ब्रेस्टकै कुरा गर्नुभयो भने, स्तन क्यान्सरको कुरा गर्नुभयो भने होइन, युजुअली एकदमै, किनभने स्तनको क्यान्सरको चाहिँ मेन भनेको चाहिँ गाँठो आउनु चाहिँ हुन्छ होइन। गाँठो चाहिँ कहिलेकाहीँ स्तनमा मात्र नआएर काखीतिर पनि आउन सक्छ होइन, कहिलेकाहीँ चाहिँ हाम्रो यो घाँटीको तल्लो पोर्सनमा पनि आउन सक्छ होइन। त्यस्तो पेसेन्टहरू चाहिँ युजुअली हामीसँग स्टेज 1 र 2मा चाहिँ आउँदैन, 2 अनवर्ड्स 3मा चाहिँ युजुअली चाहिँ आउने गर्छ, अलिकति एडभान्स स्टेजमै आउने गरेको छ पेसेन्ट्सहरू चाहिँ।
ए अहिले पछिल्लो पटक चाहिँ त्यस्तो छ।
हजुर
अब यो डिम्बाशय क्यान्सरलाई चाहिँ एउटा मौन क्यान्सर पनि भनिँदो रहेछ होइन, यसलाई समयमै पत्ता लगाउन सकिँदैन डाक्टर साहब?
हजुर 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 हजुर। अब ओभेरियन क्यान्सरको कुरा गर्दाखेरि चाहिँ एकदमै यसमा चाहिँ होइन, डायग्नोसिसदेखि लिएर हामी चाहिँ डायग्नोसिस भइसकेपछि चाहिँ मेन त अपरेसनतिर लाग्नु पऱ्यो होइन। अपरेसन गरेर पछि त्यसपछि चाहिँ फेरि रिपोर्ट्स हेर्दाखेरि अब उहाँले एडजुभेन्ट किमोथेरापी चाहिन्छ कि चाहिँदैन होइन, त्यो प्रोसेसमा। तर त्यही अब स्क्रिनिङतिर जानु पऱ्यो भने, किनभने ब्रेस्ट क्यान्सर अब परिवारमा कसैलाई स्तनको क्यान्सर छ भने त्यो अन्डाशयमा पनि क्यान्सर आउन सक्छ भनेर त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो, आइडेन्टिफाई गर्नु पऱ्यो होइन। त्यसरी चाहिँ हामी स्क्रिनिङतिर जानुपर्छ।
हुन त अब हिजो भर्खरै मात्रै अब राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा चाहिँ वंशानुगत क्यान्सरको चाहिँ परीक्षण भएको छ होइन, सफल परीक्षण भएको छ, यो अब सुखदै मान्नुपर्छ।
हजुर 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 हजुर
यो उपचार पद्धतिहरू पनि नेपालमा मात्रै नभएर कतिपय चाहिँ यो नेपाललाई भनौँ न, नेपालका यो उपचार पद्धतिमा पनि विश्वास नगरेर हो कि के हो, डायग्नोस यहाँ हुन्छ, हुन्छ होइन, र पनि उपचारको लागि चाहिँ उहाँ इन्डिया लगायत अन्य देशहरूमा धाउनुहुन्छ कि नेपालका अथवा नेपालका चिकित्सकहरूप्रतिको अथवा उपचार पद्धतिको विश्वास नै नभएर हो कि के हो, के देख्नुहुन्छ?
अब मैले चाहिँ अब मेरो युजुअल प्र्याक्टिसमा हेर्दाखेरि होइन, अब पहिलेदेखि होइन, अब एउटा माइन्डसेट हुन्छ होइन, इन्डिया गएपछि राम्रो ट्रिटमेन्ट हुन्छ कि भनेर होइन, तर त्यो चाहिँ एउटा माइन्डसेट मात्र हो होइन। अब जुन चाहिँ चाँडै अलिकति चेन्ज पनि हुन्छ होला र बिस्तारै चेन्ज पनि भइरहेछन् होइन, किनभने हामीसँग पनि थुप्रै पेसेन्टहरू चाहिँ ट्रिटमेन्ट लिइरहेछन् है। अब त्यो जुन छ नि इन्डिया नै गएर ट्रिटमेन्ट गर्ने त्यो स्टिरियो टाइप चाहिँ बिस्तारै चाहिँ ब्रेक भइरहेछ है। तर अब त्यही पहिला आफ्नो माइन्डसेट नै हो, किनभने अहिले चाहिँ हेर्दाखेरि
इन्डियामा गरिने उपचार र नेपालमा गरिने उपचारमा फरक छ छैन?
फरक त छैन हजुर, किनभने चाहिँ अब उपचारहरू सबै सेम नै हो होइन। अब अपरेसन्सहरू गर्ने प्रक्रिया पनि हामीसँग धेरै नै स्किल्ड सर्जन्सहरू हुनुहुन्छ इन एभ्री फिल्ड होइन। हेड नेक सर्जन भन्नुहोस्, ग्यास्ट्रोइन्टरोलोजी सर्जन भन्नुहोस् होइन, जीआई सर्जन, जेनिटोयुरिनरी सर्जन राम्रो चाहिँ भइरहेछ होइन। इभन ब्रेस्ट सर्जन्सहरू पनि हामीसँग धेरै स्किल्ड र क्वालिफाइड नेपालमा छन् होइन, जुन चाहिँ अझ पनि राम्रो भइरहेछ है। अनि त्यसपछि चाहिँ यो किमोथेरापी, रेडियोथेरापी हामीसँग अहिले चाहिँ नेपालमा हेर्दाखेरि चाहिँ इभन काठमाडौँकै कुरा गर्नुभयो भने हाम्रै काठमाडौँ क्यान्सर सेन्टरमा चाहिँ एकदमै अहिलेको जुन एडभान्स जुन हाम्रो रेडियोथेरापी मसिन छ होइन, त्यो हामीसँग छ। त्यसमा त केही फरक पर्दैन। It's all about mindset है। बिस्तारै चेन्ज पनि हुन्छ होला होइन, तर त्यो माइन्डसेट नै हो। अब उता गएर चाहिँ राम्रो हुन्छ होला, किनभने हामीसँग हामी डे टु डे चाहिँ इन्काउन्टर गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ अब इन्डिया जान चाहिँ अलिकति धेरै नै अप्ठ्यारो हुन्छ, रहनसहन बस्ने कता खर्च पनि धेरै हुन्छ। त्यही ट्रिटमेन्ट अब नेपालमा गर्न सकिन्छ भने अब यहाँ यहीँ गरेको राम्रो, त्यो पनि पेसेन्टहरू हामीसँग चाहिँ सेयर गर्नुहुन्छ होइन, यतै राम्रो भइरहेछ, उता नगए पनि हुन्छ कि त्यो चाहिँ।
ए हजुर, अब यो हामी अब सर्वाधिक देखिने महिलाको क्यान्सरको बारेमा कुरा गरौँ होइन। अहिले सर्वाधिक देखिएको त महिलामा चाहिँ विशेष गरी पाठेघरको क्यान्सर र स्तन क्यान्सरलाई मानिन्छ। पाठेघरको यो दुईटामा मध्ये पनि कुन क्यान्सर अलिक बढी रूपमा चाहिँ त्यस्ता रोगीहरूको फ्लो बढिरहेछ डाक्टर?
अब तपाईँले वर्ल्ड वाइडकै डेटा हेर्नुभयो भने होइन, हामीसँग ग्लोबोकेन 2022को डेटा छ होइन। अब महिलाकोमा चाहिँ एकदमै मोस्ट कमनेस्ट क्यान्सर चाहिँ वर्ल्ड वाइड भन्नुभयो भने के अरे ब्रेस्ट क्यान्सर नै आउँछ है। अराउन्ड 23.8% नै ब्रेस्ट क्यान्सर छ। त्यसपछि चाहिँ अनि यो हाम्रो पाठेघरको मुख क्यान्सर चाहिँ चौथो नम्बरमा पर्छ, 6.9% मात्र। तर नेपालको कन्टेक्स्ट हेर्दाखेरि चाहिँ नम्बर वानमा मोस्ट कमनेस्ट भनेको पाठेघरको मुख क्यान्सर हो, जुन चाहिँ तपाईँको अलमोस्ट 19.4% नै छ है। दोस्रो कमनेस्ट भनेको चाहिँ स्तनको क्यान्सर हो, 17.1% जति चाहिँ।
हजुर, हुन्छ, हामी अन्य कुराहरू पनि यहाँसँग चाहिँ गर्नेछौँ। अहिले भने कार्यक्रममा पालो भएको छ विश्रामको। यो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। तपाईँ कार्यक्रम क्षितिजभन्दा पर हेर्दै हुनुहुन्छ। आज हामी क्यान्सर रोग विशेषज्ञ डाक्टर रजनी झा, जो काठमाडौँ क्यान्सर सेन्टरसँग आबद्ध हुनुहुन्छ, उहाँसँग कुराकानी गरिरहेका छौँ। आउनुहोस्, कुराकानीलाई निरन्तरता दिउँ। यो पाठेघरको क्यान्सरको कुरा गऱ्यौँ हामीले डाक्टर साहब होइन। अहिले त पाठेघरको मुखको क्यान्सर रोकथामको लागि भनेर एचपिभी भ्याक्सिन पनि बाहिर आएको छ, यसको बारेमा अलिकति भनिदिनुहोस् न।
अब पाठेघरको चाहिँ कारण हेर्दाखेरि होइन, अब एउटा चाहिँ एकदम प्रमुख कारण भनेको चाहिँ ह्युमन प्यापिलोमा भाइरस चाहिँ हो होइन, भाइरस इन्फेक्सन। एचपिभी भाइरसले गर्दा चाहिँ, यो सङ्क्रमणले गर्दा चाहिँ सर्भाइकल क्यान्सर चाहिँ हुन्छ होइन। अलमोस्ट तपाईँको मोर देन 90% सर्भाइकल क्यान्सर पेसेन्ट्सहरूमा चाहिँ एचपिभी चाहिँ यो भाइरस चाहिँ देखिएको छ होइन। त्यही भएर चाहिँ यो भाइरसको अगेन्स्ट चाहिँ हामीले चाहिँ भ्याक्सिनेट गर्नु सकियो भने चाहिँ निदान चाहिँ धेरै हदसम्म चाहिँ हाम्रो चाहिँ प्रिभेन्ट गर्न सकिन्छ होइन। लाइक डायग्नोसिसभन्दा पहिला नै हामी लाइक प्रिभेन्ट गर्न सक्छौँ है। अब यो एचपिभी भ्याक्सिनेसनको बारेमा कुरा गर्दा चाहिँ अब यो भाइरस चाहिँ एउटा एक प्रकारको चाहिँ डिएनए भाइरस हो होइन। यसको चाहिँ धेरै स्ट्रेन्स चाहिँ छ, मोर देन 100 चाहिँ स्ट्रेन्स होइन। यसले चाहिँ तपाईँको यो सर्भाइकल क्यान्सर मात्र नगरिकन अरू अरू क्यान्सर पनि गर्छन् है, जस्तो चाहिँ ओरोफ्यारिङ्सको क्यान्सर हुन्छ, घाँटीमा हुने क्यान्सर होइन। अर्को भनेको चाहिँ हाम्रो मलद्वारको मुखको क्यान्सर है। त्यसपछि हाम्रो चाहिँ यौन क्यान्सर पनि यसले गर्दा चाहिँ हुन्छ, योनिको क्यान्सर है। अर्को भनेको चाहिँ पुरुषहरूमा चाहिँ पिनाइल क्यान्सर पनि हुन्छ है। अब यो भ्याक्सिनले चाहिँ हाम्रो सर्भाइकल क्यान्सरले मात्र प्रिभेन्ट नगरिकन अरू अरू क्यान्सरलाई पनि प्रिभेन्ट गर्छ। त्यही भएर यसलाई चाहिँ अलि हामीले चाहिँ एकदमै कसियसली र एकदमै इम्पोर्टेन्टली चाहिँ हेर्नु अब जस्तो भ्याक्सिनको चाहिँ कुरा गर्नुभयो भने अब हामीसँग वर्ल्ड वाइडकै हेर्दाखेरि चाहिँ एउटा चाहिँ बाइभ्यालेन्ट भन्ने हुन्छ, अर्को चाहिँ क्वाड्रिभ्यालेन्ट हुन्छ होइन।
कति वर्ष उमेर समूहबाट?
नेपालमा चाहिँ हामीले दिने भनेको चाहिँ स्टार्ट गरेका छौँ बाइभ्यालेन्ट होइन, भनेको चाहिँ एचपिभी 16 र 18को चाहिँ अगेन्स्ट यसले काम गर्छ होइन। यसमा चाहिँ दुईवटा ग्रुपमा चाहिँ विभाजन गरिएको छ, एउटा चाहिँ 9 to 14 years र अर्को चाहिँ 15+ अनवार्ड्स होइन, 9 to 14 इयर्समा चाहिँ दुईवटा डोज चाहिँ छ। एउटा डोज चाहिँ आज लाउने र अर्को चाहिँ 6 महिना पछाडि। र 15 वर्ष अनवार्ड्समा चाहिँ तिनवटा डोज छ, एउटा आज लाउने, एउटा 1 महिना पछाडि र त्यसपछि चाहिँ 6 महिना पछाडि तिनवटा डोज चाहिँ छ।
यसले चाहिँ अब विशेष गरी 9 वर्षबाट 15 वर्षसम्मका किशोरीहरूलाई लगाइयो भने चाहिँ 100% क्योर जस्तै हो, होइन?
हजुर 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 हजुर, लाइक कस्तो छ होइन, अब मैले भने मोर देन 90% चाहिँ हुन्छ होइन, 10 जनामा चाहिँ 9 जनामा चाहिँ एचपिभी सङ्क्रमण देखिएको छ होइन, यसले गर्दा चाहिँ सर्भाइकल क्यान्सर भएको छ। त्यही भएर चाहिँ 9 out of 10 girls होइन must be vaccinated to prevent or stop cervical cancer.
हजुर, अब यो क्यान्सर उपचारले महिलाको प्रजनन क्षमतामा चाहिँ कतिको प्रभाव पार्ला डाक्टर साहब?
क्यान्सरको उपचारले चाहिँ त्यसमा चाहिँ लाइक डिपेन्ड गर्छ होइन, त्यसलाई चाहिँ एफेक्ट गर्छ। किनभने चाहिँ अब किमोथेरापीले पनि हाम्रो चाहिँ हुन्छ, कतिपय किमोथेरापिटिक औषधिले चाहिँ स्टेरिलिटीलाई चाहिँ ह्याम्पर गर्छ होइन। औषधिहरू पनि एकदमै टेराटोजेनिक पनि हुन्छ, कति चाहिँ अब कन्सिभ नै नगर्न सक्ने त्यस्तो पनि हुनसक्छ। दुइटै पुरुष र महिलामा यसले चाहिँ औषधिहरूले चाहिँ फरक पार्छ।
हजुर, यो पाठेघरको मुखको क्यान्सर नहुनको लागि होइन सुरक्षित यौन भूमिका चाहिँ कतिको महत्त्वपूर्ण छ?
हजुर, एकदमै जरुरी छ, किनभने पाठेघरको मुख क्यान्सरको चाहिँ प्रमुख कारणमा एउटा त मैले भ्याक्सिन के अरे भाइरस भनिहालेँ होइन, ह्युमन प्यापिलोमा भाइरस। अर्को भनेको चाहिँ एकदमै अर्ली एजमा चाहिँ अर्ली म्यारेज हुनु होइन, त्यसपछि चाहिँ यो यौन सम्पर्क चाहिँ धेरैजनासँग राख्नु होइन, त्यो पनि एउटा कारण हो। मल्टिपल प्रेग्नेन्सीहरू भयो, त्यो पनि एउटा कारण हो। र अर्को भनेको चाहिँ हाम्रो यो प्रजनन अङ्गहरू चाहिँ एकदमै हामीले चाहिँ सरसफाइ मेन्टेन गरेर राख्यौँ भने पनि यसलाई चाहिँ प्रिभेन्ट गर्न सकिन्छ। त्यही भएर चाहिँ यो एकदमै इम्पोर्टेन्ट फ्याक्टर नै हो। हजुर, सरसफाइमा गर्नु पर्यो।
सरसफाइमा पनि विशेष ध्यान दिनु पर्यो होइन?
अब महिनावारी हुने बेलामा चाहिँ त्यो एरियातिर अलिकति सरसफाइतिर लाग्नु पर्यो, हेर्नु पर्यो होइन, केयरफुली त्यो चाहिँ हेर्नु पर्यो।
अब यो स्तन क्यान्सरको कुरा गरौँ होइन।
हजुर
स्तन क्यान्सरमा अब हामीले भनिन्छ नि घरमै पनि यो हामीले टेस्ट गर्न सक्छौँ हामी आफैले पनि होइन, छामेर गिर्खाहरू यताउता भयो भने गाँठागुठीहरू भयो भने चाहिँ डक्टर सामु आउने भनेर भनिन्छ होइन।
हजुर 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 एकदमै। हजुर हजुर हजुर
कतिपय सचेतनाका कार्यक्रमहरूमा पनि ती कुराहरू भनिन्छ।
हजुर।
त्यो मात्रै पर्याप्त छ डाक्टर साहब कि अर्को के हुन्छ?
कस्तो छ होइन, अब स्तन क्यान्सरको चाहिँ मेन लक्षण भनेको चाहिँ गाँठो आउनु होइन, त्यो चाहिँ मेन लक्षण हो। तर हाम्रो स्तनमा चाहिँ अरू पनि गाँठो, अरू पनि कारणले चाहिँ नर्मल गाँठोहरू पनि आउँछ होइन, बिनाइन लिम्फ नोड्स पनि आउँछन् होइन। तर चाहिँ यो क्यान्सरको गाँठो र यो बिनाइन गाँठोहरूमा चाहिँ फरक चाहिँ हुन्छ होइन। क्यान्सरको गाँठो भनेको चाहिँ आउने र बिस्तारै बढ्दै जाने होइन, कडा खाले हुन्छ, कहिलेकाहीँ त ढुङ्गा जस्तै साह्रो हुन्छ होइन। र अर्को भनेको चाहिँ हाम्रो तलको भागसँग कहिलेकाहीँ चाहिँ फिक्स्ड हुन्छ है, अनि बिस्तारै बढ्दै जाने र युजुअली चाहिँ यो पेनलेस हुन्छ, नदुख्ने खाले है। त्यही भएर चाहिँ अब हाम्रो स्तनमा गाँठो नै आयो भने चाहिँ एउटा चाहिँ सम्भावनाले ब्रेस्ट क्यान्सर हुन्छ कि भनेर त्यो चाहिँ हामीले चाहिँ बुझ्नु पर्यो पहिला चाहिँ है। अब त्यसको लागि चाहिँ हामी स्क्रिनिङ प्रोसेसमा जानुपर्छ होइन। अब अहिलेको हामीले स्क्रिनिङ गाइडलाइन हेर्दाखेरि चाहिँ 20देखि 39 वर्षको उमेरमा चाहिँ हामीले चाहिँ ब्रेस्ट सेल्फ एक्जामिनेसन मतलब आफैले चाहिँ एक्जामिन गर्ने चाहिँ रिकमेन्ड गर्छौँ। र त्यो एज ग्रुपमा चाहिँ हामी क्लिनिकल ब्रेस्ट एक्जामिनेसन चाहिँ एभ्री 3 वर्षमा चाहिँ एकचोटि डक्टरकोमा गएर हामीले चाहिँ आफ्नो जाँच चाहिँ गराउनुपर्छ होइन। र आफैले चाहिँ जुन मैले भने नि ब्रेस्ट सेल्फ एक्जामिनेसन होइन, आफैले पनि हामीले नुहाउने बेलामा यस्तो यतिकै, किनभने महिलाहरूले चाहिँ काम गर्दा गर्दै आफूतिर केयर चाहिँ अलि थोरै हुन्छ होला जस्तो लाग्छ होइन।
हो हो हो।
त्यस्तो केसमा चाहिँ कहिलेकाहीँ गाँठोहरू चाहिँ मिस हुन्छ होइन। जस्तो अब मैले चाहिँ डे टु डे अब पेसेन्टहरू हेर्दाखेरि कति चाहिँ रिमोट एरियाजबाट महिलाहरू आउनुहुन्छ होइन, अनि गाँठो चाहिँ धेरै पहिला थियो, त्यस्तो खासै चाहिँ नोटिस गरेन, धेरै ऊ पनि नोटिस नगरेर अलिकति केयरलेसली चाहिँ त्यो मात्रै बढेर जान्छ है। त्यसो भए स्टेज अप हुन्छ, स्टेज अप हुँदैमा के अरे उपचार पनि अलिकति खासै राम्रो चाहिँ हुँदैन जति चाहिँ पहिला हुनु पऱ्यो है। त्यही भएर आफैले पनि छामेर चाहिँ त्यो धेरै नै प्रक्रिया छ होइन, 2 3वटा 4वटा पोजिसनमा चाहिँ आफैले।
पहिलो प्रक्रिया चाहिँ आफूले नै याद गर्नुपर्ने भयो।
हजुर हजुर एकदमै त्यो 20 इयर्सदेखि सुरु गर्नु।
हजुर, अब यो एउटा भ्रम पनि छ कि डाक्टर साहब, कस्तो भने यो सुत्केरी महिलाहरू जो चाहिँ दुध खुवाइरहेका हुन्छन्, स्तनपान गराइरहेका हुन्छन् नि, स्तनपान गराइन्जेलसम्म अथवा गराइरहेका महिलाहरूलाई ब्रेस्ट क्यान्सर, स्तन क्यान्सर हुँदैन भनिन्छ, त्यस्तो हो?
हजुर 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 हजुर। एकदमै हुँदैन भन्ने चाहिँ भन्न सकिँदैन है। तर एउटा चाहिँ एकदमै अब ब्रेस्ट क्यान्सरको चाहिँ कारणहरूको बारेमा चाहिँ कुरा गर्दा चाहिँ एउटा चाहिँ women who are not feeding, breast feeding होइन, जुन महिलाहरूले चाहिँ ब्रेस्ट फिडिङ गर्नुभएको छैन अरू थोरै गर्नुभएको छ, ती महिलाहरू चाहिँ जोखिमपूर्ण रूपमा चाहिँ जान्छ। त्यही भएर चाहिँ स्तनपान गराउनु भनेको चाहिँ एउटा चाहिँ ब्रेस्ट क्यान्सरको रिस्कलाई घटाउनु भनेको, तर एकदमै पटक्कै हुँदैन भनेर चाहिँ भन्न मिल्दैन।
हजुर, अब यो स्तन क्यान्सर त महिलालाई मात्र होइन पुरुषलाई पनि भएको देखिन्छ होइन, तर महिलालाई नै बढी चाहिँ कसरी किन हुन्छ डाक्टर साहब?
हजुर हजुर एकदमै। अब महिलाहरूको चाहिँ एउटा एकदमै हाम्रो चाहिँ रिप्रोडक्टिभ अर्गन्स हेर्नु पऱ्यो भने चाहिँ स्तन भनेको एउटा चाहिँ एकदमै भाइटल पार्ट हो होइन महिलाहरूमा चाहिँ। र यसमा र यो माध्यमबाट चाहिँ हर्मोनल सेक्रेसन्सहरू धेरै हुन्छ होइन। अब हाम्रो चाहिँ महिनावारी सुरुदेखि लिएर होइन महिनावारी सुक्नेसम्म चाहिँ ब्रेस्टको चाहिँ एउटा इम्पोर्टेन्ट चाहिँ रोल हुन्छ होइन। यहाँबाट धेरै हर्मोन्सहरू सञ्चालन हुन्छ जसले गर्दा चाहिँ हाम्रो महिनावारीमा चाहिँ असर पर्छ होइन। जस्तो अब बच्चा पाउनुभयो, त्यसपछि ब्रेस्ट फिडिङ गराउनु भयो, किनभने स्तनबाट दुध आउने सबै त्यो हर्मोनले नै रेगुलेटेड हुन्छ। त्यही भएर यसको धेरै युजले गर्दा चाहिँ स्तन क्यान्सर चाहिँ फिमेलहरूमा अलिक धेरै देखेको छ।
हजुर, अब यो म्यामोग्राम टेस्ट जुन छ नि होइन, यो चाहिँ कति वर्षमा अथवा कति वर्षदेखि सुरु गर्नुपर्छ र वार्षिक रूपमा यसलाई कसरी अगाडि बढाउँदा हुन्छ?
अब म्यामोग्राम भनेको पनि एउटा एकदमै लेटेस्ट चाहिँ टेक्निक हो होइन फर स्क्रिनिङ पर्पस। अहिलेकोमा चाहिँ mammogram it is a boon for होइन प्रिभेन्टिङ ब्रेस्ट क्यान्सर्स। अब कस्तो छ त्यो गाइडलाइनको हिसाबमा चाहिँ हेर्दाखेरि होइन, अब रिस्क फ्याक्टरमा पर्नुहुन्छ भन्ने त हामीले त्यो एज नहेरेर पनि हामी चाहिँ गर्न सक्छौँ म्यामोग्राम होइन। रिस्क फ्याक्टर्स भन्नाले अब स्ट्रङ फ्यामिली हिस्ट्री छ होइन, अब कुनै महिलाको आमामा, हजुरआमामा, आमाको दिदीबहिनीहरूमा छ भने त उहाँ चाहिँ एकदमै हाई रिस्क क्याटेगोरीमा पर्नुहुन्छ होइन। अर्को भनेको जेनेटिक म्युटेसन, लाइक पहिलेदेखि थाहा, अब हाम्रो जिनमा चाहिँ के अल्टरेसन्सहरू हुन्छ होइन, त्यो पहिलेदेखि थाहा भएको छ भने उहाँहरू पनि हाई रिस्कमा पर्नुहुन्छ होइन। अब हामी चाहिँ धेरै नै जिन्स हेर्छौँ, जस्तो चाहिँ एकदमै प्रमुख जिन भनेको चाहिँ हामी ब्राका 1 2 चाहिँ हेर्छौँ। ब्राका 1 2 पोजिटिभ आयो भने त्यो चाहिँ 10 to 20 times नै ब्रेस्ट क्यान्सर रिस्कलाई चाहिँ बढाइदिन्छ है। अब त्यस्तो नोन छ भने फ्यामिलीमा चाहिँ हामी चाहिँ म्यामोग्रामतिर चाहिँ हामी एज नहेरिकन पनि हामी स्क्रिनिङमा चाहिँ जान सक्छौँ। तर अब त्यस्तो रिस्क फ्याक्टर केही छैन भने म्यामोग्राम चाहिँ हामी युजुअली चाहिँ 50 इयर्सभन्दा पछि नै रिकमेन्ड गर्छौँ होइन।
आफ्टर 50 नै गर्नुपर्ने भयो।
हजुर, आफ्टर 50 नै गर्छौँ। वर्षको एकचोटि म्यामोग्राम अर एमआरआई दुइटै गर्न सकिन्छ।
यो प्याप स्मियरको चाहिँ के छ डाक्टर साहब?
प्याप स्मियर पनि एउटा चाहिँ एकदमै स्क्रिनिङको चाहिँ भाइटल टुल नै हो है सर्भाइकल क्यान्सरकोमा चाहिँ। अब प्याप स्मियर पनि हामी धेरै कारणले चाहिँ गर्छौँ होइन। अब त्यही अब हाम्रो केही लक्षणहरू त्यस्तो देखा परेको छ, जस्तो अब पाठेघरको मुखको क्यान्सर छ भने त मेन भनेको चाहिँ ब्लिडिङ हुन्छ होइन। ब्लिडिङ पनि धेरै अब नर्मल ब्लिडिङ हो कि एबनर्मल ब्लिडिङ त्यो चाहिँ पहिला हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ होइन। किनभने महिनावारीको ब्लिडिङ पनि नर्मल हो होइन, तर दुईवटा महिनावारीको बिचमा जुन ब्लिडिङ हुन्छ होइन कहिलेकाहीँ चाहिँ त्यसलाई इन्टरमेन्स्ट्रुअल ब्लिडिङ भनिन्छ होइन। त्यो ब्लिडिङलाई आइडेन्टिफाई गरेर त्यस्तो लक्षणहरू केही देखा परेको छ भने, जस्तो कहिलेकाहीँ चाहिँ सेतो पानी आउने, फोहोर पानी गनाउने होइन, त्यस्तो आउने, महिनावारी सुकिसकेको छ तै पनि ब्लिडिङ हुने होइन, पोस्ट मेनोपोजल ब्लिडिङ भनिन्छ, त्यस्तो प्रकारको ब्लिडिङहरू भयो भने चाहिँ हामी एकचोटि प्याप स्मियरतिर जानुपर्छ with the suspicion that cancer चाहिँ हुनसक्छ, सर्भाइकल क्यान्सर हुनसक्छ भनेर। त्यो चाहिँ पनि प्रक्रिया हुन्छ, त्यहाँबाट चाहिँ पानी झिकेर त्यो जाँच गर्ने हो चाहिँ प्याप स्मियर।
भनेपछि महिलाहरूले विशेष गरी स्तन र पाठेघरको क्यान्सरबाट बच्नको लागि प्याप स्मियर, त्यसै गरी म्यामोग्राम होइन, स्क्रिनिङहरू चाहिँ गरिराख्नु पर्ने भयो।
हजुर हजुर, स्तनको हजुर स्तन क्यान्सरको लागि चाहिँ हामीले चाहिँ एउटा त भनेको ब्रेस्ट सेल्फ एक्जामिनेसन आफैले एक्जामिन गर्ने, अर्को भनेको चाहिँ डक्टरकोमा गएर चाहिँ गर्ने क्लिनिकल ब्रेस्ट एक्जामिनेसन। त्यसपछि चाहिँ हामी अल्ट्रासाउन्डको माध्यमबाट म्यामोग्राम र एमआरआईको माध्यमबाट चाहिँ हामी स्क्रिनिङ प्रोसेसमा जान्छौँ स्तन क्यान्सरको लागि। र सर्भिक्स क्यान्सरको चाहिँ कुरा गर्दाखेरि हामी चाहिँ अब सर्भिक्स क्यान्सरमा फेरि 21 वर्षपछि नै स्क्रिनिङ सुरु गर्ने चाहिँ छ होइन। त्यस्तो गर्दाखेरि त्यसमा चाहिँ दुईवटा चाहिँ भाइटल टुल्स छ होइन, एउटा चाहिँ प्याप स्मियर र अर्को भनेको ह्युमन प्यापिलोमा भाइरस टेस्टिङ, दुईवटा चाहिँ हो।
अब यी दुइटै क्यान्सरबाट र समग्र क्यान्सर मुक्त जिन्दगी जिउनको लागि चाहिँ कसरी अगाडि बढ्नु पर्ला डाक्टर साहब?
हजुर हजुर, अब क्यान्सर मुक्त नै हामीले सोच्नु पऱ्यो भने होइन, पहिला त हामी चाहिँ फर्स्ट वान is हामी चाहिँ एजुकेसनतिर जानु पऱ्यो, अवेरनेसतिर होइन। किनभने एउटा चाहिँ भनिन्छ नि get informed, get screened and then get vaccinated होइन। पहिला चाहिँ हामी इन्फर्मेसन लिनु पऱ्यो होइन। इन्फर्मेसन रिगार्डिङ क्यान्सर चाहिँ के हो, कसरी फैलिन्छ, कारण चाहिँ के के हो होइन। हामीले चाहिँ अब पहिला अर्ली नै डायग्नोसिस हुनलाई चाहिँ हामी कुन प्रक्रियामा जानुपर्छ, स्क्रिनिङको प्रक्रिया चाहिँ के हो होइन, त्यो चाहिँ हामीले पहिला बुझ्नु पर्यो। That means हामीले चाहिँ अब अहिलेको टाइममा चाहिँ हामीले जति सक्दो चाहिँ अवेरनेस प्रोग्रामहरू चाहिँ गर्नु पर्यो होइन। महिलाहरूमा कुन क्यान्सर धेरै देखिएको छ, पुरुषमा कुन क्यान्सर धेरै देखिएको छ, त्यसलाई चाहिँ स्क्रिनिङ कसरी गर्ने होइन, त्यो चाहिँ हामी स्कुल गोइङ चिल्ड्रेनबाट नै सुरु गर्छौँ होइन, वर्किङ वुमेन्सहरूमा, डिफ्रेन्ट ग्रुप्सहरूमा होइन। त्यो चाहिँ कुरा चाहिँ पहिला हामी त लाइक सेयर गरौँ नलेज होइन, कसरी होस् थ्रु अवेरनेस है। अवेरनेस भयो भने त जुन पनि महिला, जुन पनि पुरुषले चाहिँ आफ्नो हेल्थप्रति एउटा चाहिँ इम्पोर्टेन्ट लाइक कन्सर्न देखाएर होइन, अब स्क्रिनिङ गर्नलाई हामीले के के गर्नु पर्यो होइन, आफैले पनि सतर्कता हुन्छ होइन, त्यसमा चाहिँ जानुहुन्छ। त्यही भएर पहिला चाहिँ इन्फर्मेसन, पहिला चाहिँ नलेज ग्यादर गर्ने, अवेरनेस माध्यमबाट, त्यसपछि स्क्रिनिङ प्रोसेसमा जाने होइन। र बिसाइड this चाहिँ होइन, त्यसपछि हामी अर्ली डायग्नोसिसतिर जान्छौँ होइन। Early diagnosis means better treatment होइन, better life, quality of life. अर्को भनेको चाहिँ हामी चाहिँ यो दुईवटा गरिसकेपछि यो हामीले चाहिँ खानपिनमा अलिकति हाम्रो चाहिँ, किनभने अहिले चाहिँ खानपिनले पनि धेरै असर गर्छ होइन। रेगुलर एक्सर्साइज गर्ने होइन, धेरै जङ्क फुड्सहरू नखाने, अब क्यान्सर हुने जुन जुन कारणहरू देखिएको छ होइन, त्यसलाई हामीले चाहिँ प्रिभेन्ट गर्न सक्नु पर्यो। एउटा मेन कारण भनेको ओबेसिटी पनि एउटा एकदमै इम्पोर्टेन्ट कारण छ होइन, जुन चाहिँ ब्रेस्ट क्यान्सरमा पनि एउटा प्रमुख कारण देखिएको छ। भनेको चाहिँ आफ्नो लाइफस्टाइल हेल्थलाई चाहिँ मोडिफाई गर्ने त्यो चाहिँ।
हजुर, अब कतिपय यो रोगभन्दा पनि होइन, रोग लागिसक्यो भने पछाडि जुन मानसिक रूपमा विक्षिप्त हुने होइन, अब धेरै दिमागमा धेरै राम्रा नराम्रा कुराहरू खेल्ने, मान्छेको आत्मबलहरू घट्ने पनि हुन्छ। विशेष गरेर क्यान्सर लाग्यो भनिसकेपछि त्यो रोगी मात्रै होइन, रोगीको परिवारकै जिन्दगी एकदमै परिवर्तन होइन, हिजोसम्म हाँसी खुसी भएको परिवार भोलिबाट एकदमै सिरियस होइन, अब ला जिन्दगी नै सकियो भन्ने हुन्छ होइन। त्यस्तो खालको परिवार अथवा त्यस्ता रोगीहरू जसलाई चाहिँ अब क्यान्सर भएको छ होइन, जो क्यान्सरसँग लडिरहनु भएको छ, उहाँहरूलाई चाहिँ कसरी अगाडि बढ्दा हुन्छ, के भन्नुहुन्छ यहाँको सुझावको रूपमा?
अब क्यान्सरको लागि चाहिँ मैले अलवेज मेरो पेसेन्टलाई पनि काउन्सिलिङ गर्दा चाहिँ मैले अलवेज होइन, एउटा काउन्सिलिङ चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट चाहिँ हो होइन। किनभने तपाईँले जुन पनि पेसेन्टलाई चाहिँ अब ब्रेकिङ the bad news भन्छ होइन, तपाईँले क्यान्सर छ भने है, त्यो कुरा चाहिँ एकदमै लाइक ट्याक्टफुली चाहिँ हामीले एकदमै स्मुथली चाहिँ बुझाउनुपर्छ होइन। त्यसमा चाहिँ एउटा एकदमै महत्त्वपूर्ण चाहिँ भूमिका चाहिँ कहाँ जान्छ भनेको चाहिँ मेन्टल एबिलिटी होइन, मेन्टल एबिलिटी टु आफूले एक्सेप्ट गर्ने मलाई क्यान्सर भएको छ भनेर है, त्यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हो होइन। किनभने आफू मेन्टली स्ट्रङ छ भने इम्युन सिस्टम पनि बुस्टअप हुन्छ र कतै चाहिँ देखिएको छ होइन, तपाईँको चाहिँ नर्मल आफ्नो इम्युन सिस्टम राम्रो छ, मेन्टली स्ट्रङ छ भने कतै न कतै ट्रिटमेन्ट पनि राम्रो हुँदा जान्छ है। त्यही भएर चाहिँ यो हामीले चाहिँ मेन्टल क्यापेसिटी चाहिँ बढाउनु पर्ने पनि स्क्रिनिङ के अरे उसमा काउन्सिलिङमा चाहिँ भन्नुपर्ने हुन्छ है। किनभने एउटा चाहिँ कुरा छ नि त होइन, के अरे either you can be a victim or you can be a survivor होइन, it is all about mindset है। त्यही भएर तपाईँले कसरी एक्सेप्ट गर्नुहुन्छ होइन, त्यो चाहिँ एउटा एकदम ठुलो चाहिँ रोल प्ले गर्छ। त्यही भएर पेसेन्टहरूलाई चाहिँ अब पहिला नै काउन्सिलिङ गर्दा हामी चाहिँ एकदम बुझाएर काउन्सिलिङ गर्नुपर्ने हुन्छ। पहिलाको टाइममा चाहिँ अब भनिन्छ नि cancer has no answers, but अहिलेको टाइममा चाहिँ भन्दाखेरि cancer has multiple answers with better outcome and prognosis होइन। त्यसरी चाहिँ हामीले चाहिँ बुझाउनु पर्यो। अनि धेरै पेसेन्टहरूमा मैले हेरेको छु, यसरी काउन्सिलिङ गर्दा चाहिँ पेसेन्टहरूले पनि ल ठिकै छ, अब त क्यान्सर भइसक्यो, अब यसलाई कसरी निको गर्ने होइन, अब what next भनेर होइन, अब के गर्ने त्यो चाहिँ प्रोसेसमा चाहिँ एक्सेप्ट गर्नुहुन्छ। त्यही भएर मलाई लाग्छ एउटा मेन्टल एबिलिटी एकदमै इम्पोर्टेन्ट हुन्छ होइन, like how to overcome from cancer भनेर।
यो क्यान्सरलाई जितेर होइन, क्यान्सरलाई परास्त गरेर एकदम नयाँ जिन्दगी सुरुवात गर्नुभएको बिरामीहरू पनि यहाँहरूसँग आउनुहुन्छ होला?
हजुर, एकदमै। क्यान्सर सर्भाइभर्सहरू पनि हामीसँग धेरै नै छन् होइन। लाइक धेरै पेसेन्टहरू हामीसँग चाहिँ more than 5 years, 8 years, 10 इयर्समा पनि आइरहेको छ। हिजो भर्खर एउटा पेसेन्ट हामीले चाहिँ हेरेको थियौँ होइन, germ cell tumor like coming from since 10 years, 10 वर्षदेखि नै फलोअपमा आइरहनु भएको छ। त्यही भएर क्यान्सर सर्भाइभर पनि हामीसँग धेरै छन् होइन। तर यो कुरालाई चाहिँ हामीले अझ कसरी इन्करेज गर्नु पऱ्यो होइन। अब कतिपय हाम्रो सोसाइटीमा हुन्छ नि होइन, क्यान्सरलाई अलिकति नराम्रो रूपमा देखिन्छ होइन, रिलेटिभ्सहरूमा चाहिँ क्यान्सर नराम्रो देखिन्छ। त्यही भएर cancer survivors they are not willing to come front होइन, फ्रन्ट लाइन आएर भन्ने म क्यान्सर सर्भाइभर हो होइन, क्यान्सर म जितेको छु भनेर चाहिँ त्यो कन्सेप्टलाई अलिकति बढाउनु पऱ्यो, सो that उहाँ क्यान्सर सर्भाइभरबाट अरू पेसेन्ट चाहिँ मोटिभेटेड हुन्छन् है। किनभने हस्पिटल आउने क्रममा चाहिँ पेसेन्टहरू मसँग धेरै पेसेन्टले कस्तो सोध्नुहुन्छ, अब धेरै कुराहरू चाहिँ डक्टर के अरे क्यान्सरको ट्रिटमेन्ट भइरहेछ भने हामी चाहिँ चिनी खानु हुँदैन, चिनी र क्यान्सर बढ्छ कि भनेर होइन। किमोथेरापीले चाहिँ कति सबै किमोथेरापीले चाहिँ कपाल नझर्ने हुन्छ होइन, तर कपाल झरेको छैन भने चाहिँ औषधिले काम गरेको छैन कि भनेर पनि भन्नुहुन्छ। अनि तपाईँले कसरी थाहा पाउनुभयो? अनि उहाँहरूले भन्दै हुनुहुन्थ्यो, मेरो गाउँको मान्छेले भन्थ्यो, त्यसै चाहिँ भन्नुहुन्छ होइन। तर त्यही भनेको चाहिँ अरू हाम्रो सोसाइटीमा धेरै कुराहरू चाहिँ छलफल भइरहेको हुन्छ होइन। त्यही भएर it's very important होइन, cancer survivor should come front line अनि भन्नु पऱ्यो होइन, म चाहिँ I'm the survivor, म अरूलाई पनि मोटिभेटेड हुन्छ।
जसले गर्दा अरूलाई पनि अहिले भनिहाल्नु भयो नि यहाँले सुगर होइन, यो चिनी अहिले पछिल्लो पटक कस्तो देखिन्छ भने हामीले युट्युबहरू यताउति हेर्दा पनि चिनीलाई नै क्यान्सरको कारक तत्त्व होइन, चिनी मात्रै हामीले छोड्न सक्यौँ भने पनि क्यान्सर सेलहरू चाहिँ शरीरमा डेभलप हुँदैन भनिन्छ। यसको के छ, यसको सत्य नै हो कि यो अलिकति भ्रम मात्रै?
एकदमै स्ट्रङली कोरिलेसन त छैन होइन। कुनै कुनै पेपर्समा चाहिँ लाइक केही हदसम्म चाहिँ यसलाई चाहिँ प्रिभेन्ट गर्न सकिन्छ होइन। अब युजुअली अहिलेको लाइफस्टाइलमा हेर्नुभयो भने सुगर छोडेर मात्र धेरै क्यान्सर मात्र होइन, धेरै रोगहरू पनि लाइक प्रिभेन्ट गर्न सकिन्छ होइन, क्यान्सर के अरे सुगर छोड्दाखेरि। तर एकदमै सुगर छोड्नु नै पर्छ क्यान्सरको लागि, त्यो चाहिँ एकदमै स्ट्रङ कोरिलेसन चाहिँ छैन।
ए हजुर, अब अलिकति सरकारी नीतिहरूका कुरा गरौँ होइन। यो अवेरनेसदेखि लिएर क्यान्सरलाई अब भनौँ न परास्त गर्नका लागि अथवा यो सम्बन्धीको जनचेतनाहरू फैलाउनको लागि चाहिँ सरकारी नीति तथा कार्यक्रमहरूप्रति कतिको सन्तुष्ट हुनुहुन्छ?
अब अनगोइङ त भइ नै रहेछ होइन, तर टु बी भेरी फ्रेङ्क होइन, अझ धेरै लाइक लार्जर स्कोपमा चाहिँ हुनु पर्यो होइन। अब हाम्रो जस्तो अब सिटिजहरूमा त भइरहेछन् होइन, काठमाडौँमा हामी गरिरहेछौँ, अरू अरू सिटिजमा चाहिँ भइरहेछ, हस्पिटल थ्रु होइन, धेरै चाहिँ सोसल अवेरनेस प्रोग्रामहरू भइरहेछन् है संस्थाहरू एनजिओले। तर I think remote एरियाजबाट पेसेन्टहरू धेरै आउनुहुन्छ होइन, उहाँहरूमा चाहिँ अलिकति सचेतना फैलाउनु चाहिँ एकदमै जरुरी छ, त्यो अझ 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 फैलाउनु पर्यो।
हुन्छ, यहाँसम्म आएर क्यान्सर रोग सम्बन्धी होइन धेरै जानकारीहरू यहाँले दिनुभयो, यहाँलाई धेरै धन्यवाद छ।
धन्यवाद।
हस्, धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ डाक्टर रजनी झासँग, अङ्कोलोजिस्ट हुनुहुन्छ, क्यान्सर रोग विशेषज्ञ, काठमाडौँ क्यान्सर सेन्टरसँग आबद्ध हुनुहुन्छ। विशेष गरी महिलामा हुने क्यान्सरको बारेमा आजको कार्यक्रमको फोकस रह्यो। अर्को हप्ता नयाँ अतिथिका साथमा नयाँ विषयवस्तु लिएर म कार्यक्रम सञ्चालक कृपा भण्डारी उपस्थित हुने नै छु। तबसम्मका लागि हाम्रो टिम क्षितिजभन्दा परका इन्टायर टिमलाई बिदा दिनुहोस्। तपाईँ GNN HD हेर्दै गर्नुहोला। नमस्कार।